सम्माननीय सभामुखज्यू, यो सम्मानित सभामा नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा मैले चाहिँ स्वास्थ्यको कुरा उठाउन खोजेको छु। 55 बुँदा नम्बर 55, 56, 57 र 58 नम्बरमा, 59 नम्बरमा यो स्वास्थ्य सम्बन्धी कुरा समेटिएको छ। यो नीति तथा कार्यक्रममा हाइड्रो पावर, होमस्टे लगायतका कुराहरू समेटिएकै छन्। मलाई विश्वास छ यो नीति तथा कार्यक्रमले हामीले खोजेको अग्रगामी आर्थिक सुधार गर्न सक्छौँ भन्ने मलाई लाग्छ। म यस्तो रोगको कुरा गर्न जाँदैछु जो बुवा र आमाबाट पुस्तौनी रूपमा सर्दै आएको छ। यो पश्चिम तराईको कुरा गर्दैछु, जसलाई हामीले सिकल सेल भन्छौँ, अनमिया भन्दछौँ। यो यस्तो रोग हो जो 50% बालबालिका कुन रोगले मर्यो भनेर थाहा नहुने रोग हो यो सिकल सेल। र यो 5 वर्ष मुनिका बच्चाहरू, 50% बच्चाहरू स्वास्थ्य परीक्षण नगरेरै पनि अकालमा ज्यान गुमाउनु परेको छ। त्यसै गरी यो रोगबाट पीडितको आयु जम्मा जम्मी 40 वर्षको हुने रहेछ र यो रोगबाट 40 वर्षमा ज्यान गुमाउनु परेको यो पश्चिम तराईको म कुरा गर्दैछु, जो औलो पश्चिम तराईका हजारौँ वर्ष एकै ठाउँमा बसेका थारू समुदायमा यो औलोबाट लड्दा लड्दै यो रोगबाट पीडित हुन पुगेको छ, पुग्नु भएको छ। म सम्मानित बेन्च, सम्मानित सदन मार्फत यो नीति तथा कार्यक्रममा यो रोगबारे सरकारले दीर्घकालीन रूपमा केही कदम चालोस् र यसको लागि बजेटहरू विनियोजन गरोस् भन्ने लाग्छ मलाई। त्यसै गरी यो रोगको नेपालगञ्ज स्थित भेरी अस्पताल, बर्दिया अस्पतालमा उपचार हुने गरेको छ, नाम मात्रैको, त्यहाँ चाहिँ उपचारका लागि बन्दोबस्त होस्। र बर्दियाको 12 बर्दिया नगरपालिकामा यो सिकल सेलको हस्पिटल खोलेको छ, जो अहिले जुन भवन अहिले चाहिँ भवन छ तर हस्पिटल सञ्चालन हुन पाएको छैन। यो हस्पिटल सिकल सेल अस्पताल सञ्चालनका लागि म सदन मार्फत यो आर्थिक कुराको ग्यारेन्टी होस् भन्ने मलाई लाग्छ। अर्को कुरा, म जाँदा जाँदै अर्को यो राष्ट्रिय निकुञ्जका कुराहरू छन्, यो 21 देखि 25का कुरा छन्। म एउटै शब्दमा भन्छु, जसले निकुञ्ज र वन्यजन्तु वनहरू जोगायो त्यसले त्यसको बाख्रा जङ्गलमा जाँदाखेरि जरिवाना तिर्नुपर्ने, मुद्दा खेप्नुपर्ने कुराको चाहिँ अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ। र जाँदा जाँदै मलाई एउटा कथाको याद आयो। मेरो समुदायमा, मेरो थारू समुदायमा एउटा कथा छ। एउटा गाउँमा एउटा ढुङ्गा थियो। त्यो ढुङ्गा यस्तो विशेषताको ढुङ्गा थियो कि त्यो ढुङ्गा कसैले बोकेर गाउँ बाहिर लग्यो भने मात्रै त्यो देश, त्यो गाउँको चाहिँ उन्नति हुने थियो। त्यो गाउँको एकजना ठुला बडा हुनुहुन्थ्यो र उहाँले चाहिँ आफू ढुङ्गा नउचाल्ने, तर अरू कोही ढुङ्गा उचाल्न जाँदा यो ढुङ्गा उचालिस् भने भूत लाग्ने भन्ने चाहिँ बनाउनु भएको थियो। म धन्यवाद दिन चाहन्छु राजसभाका सभापति रवि लामिछाने, सम्मानित नेता बालेन्द्र शाह, अहिलेको प्रधानमन्त्री, राजसभाका परिवारहरूलाई म धन्यवाद दिन चाहन्छु। कम्तीमा भूत लागे लागोस्, कम्तीमा हामी ढुङ्गा उचाल्ने प्रयास गरेका छौँ। यो देश बनोस्, यो ढुङ्गा उचाल्ने क्रममा प्रतिपक्ष साथीहरूका पनि केही सहयोग होस्। धन्यवाद।